यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ झापा शिवस्ताक्षीको दुरेको रहेको छ। यो चाहिँ वार्ड नम्बर 9 अन्तर्गत पर्दछ। यति बेला बाटो फिताको प्रयोग गरेर नाप्ने काम धमाधम भइरहेको छ भने यहाँ स्थानीय पनि उपस्थिति हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ फिताको प्रयोग गरेर नाप्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ। भने यहाँको ढलनालाको अवस्था यस्तो रहेको छ। यहाँको ढलनालाको सरसफाइ भएको छैन। देख्न सक्नुहुन्छ यहाँको ढलनालाको अवस्था। यो अवस्थालाई सरसफाइ गर्न एकदमै खाँचो देखेको छ। हेर्नुहोस् त, झापा शिवस्ताक्षी दुरेको ढलनालाको अवस्था। भने यहाँ नजिक एउटा ठुलो पिपलको रुख थियो, जुन पिपलको रुख झरेको महिनौ भयो, अहिलेसम्म यहाँका स्थानीयले यहाँको दाउरा लान सकिरहनु भएको छैन। यहाँ हेर्नुहोस् त, सुकेको पिपलको रुख ढलेको अवस्थामा। यहाँ हेर्नुहोस् ढलनालाको अवस्था। यो ढलनालाको अवस्था सरसफाइ गर्न एकदमै आवश्यक रहेको छ, जुन आवश्यक आज कार्यक्रम बजार गतिविधिमा तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ सवारी पनि राखिएको अवस्थामा छ। आज कार्यक्रम बजार गतिविधि अब भने म राजमार्गतर्फ लिएर जान गइरहेको छु तपाईँहरूलाई। यहाँ चाहिँ एउटा ठुलो पिपलको रुख थियो। यो पिपलको रुख लडेको महिनौ भइसक्यो, अहिलेसम्म कसैले पनि दाउरा खाना पकाउनको लागि लान सकेको छैन। तिमीहरू चाहिँ किन कुदेको? मजाले कुद्दैछ त हौ केटा हो। आज कार्यक्रम बजार गतिविधिमा तपाईँलाई पुनः स्वागत गर्दै यति बेलाको यो समय म राजमार्गतर्फ लिएर जान गइरहेको छु। राजमार्ग क्षेत्रमा दौडिएका सवारीको अवस्थालाई आज कार्यक्रम बजार गतिविधिमा देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ, समय अगाडि बढिरहेको छ। समय सँगसँगै सडकमा सवारी पनि दौडाइरहेको हुनुहुन्छ सवारी धनी महानुभावहरूले। आज कार्यक्रम बजार गतिविधिमा भारतीय प्लेट नम्बरका दुईवटा सवारीहरू चाहिँ तीव्र गतिमा गइरहेको यहाँ हेर्न सक्नुहुन्थ्यो। अबको समयमा तपाईँले हेर्न सक्नुहुन्छ राजमार्गबाट उत्तरतर्फ राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालयले भाडामा लगाएका सल्टरहरूमा काम गरिरहनुभएका व्यापारी र स्थानीयहरू। यो शिवस्तासीको एउटा बजार दुरे हो। दुरे बजारको अवस्था व्यवस्था परिवर्तन गर्न के गर्नुपर्छ भन्ने विषयमा आज कार्यक्रम बजार गतिविधिमा तपाईँलाई जानकारी गराउन गइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ पूर्वी नेपाल यातायात आइरहेको छ, जहाँ रोक्न निषेधित क्षेत्रमा सवारी रोक्न खोजिरहेको थियो। यहाँ देख्न सक्नुहुन्छ पश्चिमबाट पूर्वतर्फ आइरहेका सवारीको अवस्था आज कार्यक्रम बजार गतिविधिमा जस्ताको तस्तै। बजार क्षेत्रको अवस्था व्यवस्था परिवर्तन हुनका लागि 1000 घर परिवारभन्दा बढी हरेक स्थानीय क्षेत्रमा घरहरू निर्माण गरिएका छन्। व्यक्ति व्यक्ति मिलेर नै परिवार बनेको हुन्छ। त्यही परिवार परिवार मिलेर समाज बन्दछ। त्यही समाजको पुरा रूप नै वार्ड हो।
बजार क्षेत्रमा देखिएका विभिन्न समस्याहरू आज कार्यक्रम बजार गतिविधिमा तपाईँलाई जानकारी गराउने बेला भइसकेको छ। झापाका स्थानीय निकायमध्ये हरेक स्थानीय निकायमा स्थानीय सरकार, बजार समिति, वडा कार्यालय र नगरपालिकाको पहलमा हरेक स्थानीय क्षेत्रमा फोहोर मैला नीति नियम वर्गीकरण र सुविधा हरेक क्षेत्रमा स्थानीय सरकारले फोहोर मैलाको नीति नियमलाई कडाइका साथ लागू गर्न आवश्यक देखिएको छ। चाहे खहरे खोला नै किन नहुन्, चाहे बजार क्षेत्र, चाहे ढलनाला नै किन नहोस्, चाहे बिग्रिएका सोलर बत्ती, यी विविध समस्याहरू नै स्थानीय क्षेत्रका हरेक समस्या हुन्। यी समस्या समाधान गर्न हरेक व्यक्ति परिवर्तनको आवश्यकता देखिएको छ। नगरपालिकाले हरेक वडा कार्यालय, बजार समिति सबैको सम्झौता अनुसार हरेक क्षेत्रमा स्थानीय फोहोर मैला नीति नियम वर्गीकरण र पुनः प्रयोगको नियम लागू गर्न आवश्यक छ। शिवसाक्षी नगरपालिकामा उत्पादन भएका फोहोर मैलाहरू कहाँ लगेर फालिन्छ भन्ने विषयमा पनि तपाईँलाई जानकारी हुन आवश्यक रहेको छ। हरेक बजार क्षेत्रबाट निस्कने प्लास्टिकलाई पुनः प्रयोग र यसलाई किलोको रूपमा बिक्री गर्न सकिन्छ। तर खेर गइरहेका प्लास्टिकहरूलाई भने धार्मिक तथा पर्यटकीय क्षेत्र 87 धाम जाने चौधरी गेटबाट पश्चिमतर्फ शिवसाक्षी नगरपालिकामा उत्पादन भएका फोहोर मैलालाई मेसिनरी औजारहरू, ट्र्याक्टर र आवश्यक सवारी साधनको प्रयोग गरेर उतैतर्फ लगेर फाल्दै गरेको हामीले देख्दै आएका छौँ। फोहोरबाट मोहर कमाउन सकिन्छ। उता झापाको कन्काई नगरपालिकामा भने फोहोर मैलाबाट धेरै आम्दानी गर्न सक्ने क्षमताको प्लास्टिकहरूलाई पगालेर पेट्रोल बनाउने तयारी कन्काई नगरपालिका सुरुङ्गाले वर्षौँ अगाडि नै तयारी गरेको थियो। तर यो तयारी आज कहाँ के भइरहेको छ हामी यो विषयमा अनभिज्ञ रहेका छौँ। आजको बजार गतिविधि कार्यक्रममा तपाईँले यति बेला पनि हेर्न सक्नुहुन्छ राजमार्ग सडक क्षेत्रमा दौडिएका सवारीको यो अवस्था जस्ताको तस्तै। दुधे बजार समितिले सवारी साधन जहाँसुकै रोक्न नपाउने व्यवस्थालाई कडाइका साथ लागू गर्न आवश्यक रहेको छ। ट्राफिक प्रहरी पोस्ट दुधे नजिकै जहाँ होर्डिङ बोर्ड राखिएको छ, जहाँ सवारी चालकले यात्रुको सुविधालाई ध्यान नदिँदै सवारी जहाँ पाए त्यहीँ रोक्ने गरेको छ भने सामुदायिक विद्यालय र सार्वजनिक क्षेत्रमा पनि सवारी रोक्न नपाउने व्यवस्थालाई लागू गर्न आवश्यक रहेको छ। बस स्ट्यान्डमा मात्रै सवारी रोक्दाखेरि चाहिँ सजिलो हुने गर्दछ, तर सवारी चालकले सवारी साधनमा चढ्ने यात्रुको सुविधालाई ध्यानमा दिँदै कहिले विद्यालय गेट अगाडि नै सवारी रोक्ने त कहिले जहाँ पाएक पर्छ त्यहीँ सवारी रोक्ने गरेका छन्। यसतर्फ पनि बजार समितिको समयमा ध्यान आकर्षण हुन आवश्यक रहेको छ। यहाँ देख्न सक्नुहुन्छ मालवाहक ट्रक गइरहेको अवस्थामा 6434 नम्बरको भने साँझ झमक्क पर्ने तयारी भइरहेको छ भने सडक राजमार्ग क्षेत्रहरू व्यस्त र पातला देखिएका छन्। आज कार्यक्रम बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? बजार क्षेत्रमा देखिएका विभिन्न समस्याहरू समाधान गर्न हरेक व्यक्ति र हरेक बजारका बजार प्रतिनिधिहरू परिवर्तन हुन आवश्यक रहेको छ। जुन परिवर्तन हुनको लागि स्थानीय क्षेत्रमा स्थानीय फोहोर मैला नीति नियम कडाइका साथ लागू गर्न पनि खाँचो देखिएको छ। यहाँ देख्न सक्नुहुन्छ यो खानेपानी ट्याङ्की रहेको छ। यो चाहिँ 87 धाम खानेपानी ट्याङ्की रहेको छ, जसले गर्दा शिवसाक्षी दुधे बजारका स्थानीय बासिन्दालाई यहाँको खानेपानी घर घरमा आइरहेको छ कि छैन भन्ने विषयमा चाहिँ हामी आगामी कार्यक्रममा तपाईँलाई जानकारी दिनेछौँ। तर यति बेला भने राजमार्ग सडक क्षेत्रको यो अवस्थालाई आज कार्यक्रम बजार गतिविधिमा देखाउने कोसिस गरेका छौँ। हवस् त, जनताका विभिन्न समस्या र मुद्दामध्ये बजार क्षेत्रमा देखिएका समस्या भने आज कार्यक्रम बजार गतिविधिमा यति बेला देखाउने बेला भइसकेको छ। बजार क्षेत्रमा देखिएका विभिन्न समस्यामध्ये ढलनाला, पानीको निकास जाने व्यवस्था नहुनु, सरसफाइको अभाव,